नेपालको पर्यटकीय राजधानी पोखरा, जहाँको सौन्दर्य हेर्न विदेशबाट हजारौं पर्यटकहरू आउने गर्छन्। यही पोखरा सहरमा सरकारको ठूलो आशा बोकेको एक परियोजना बन्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। तर अहिले यही विमानस्थल 14 अर्ब भ्रष्टाचारको आरोपमा छानबिनको घेरामा परेको छ।
त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
आखिर के हो सत्य? यो भ्रष्टाचार के हो? कसले गर्यो त? के यो मात्र भ्रामक प्रचार हो? सरकार किन मौन छ? आजको भिडियोमा हामीले यी सबै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। पोखरा विमानस्थलको सपना झन्डै 25 वर्ष पुरानो हो, तर 2073 सालमा बल्ल निर्माण सुरु भयो। चीनको एक्जिम ब्याङ्कबाट लिएको 25 अर्ब रुपैयाँ बराबरको ऋणबाट निर्माण कार्य अगाडि बढ्यो। परियोजना सन् 2023 मा सम्पन्न भयो, तर पोखरा विमानस्थल उद्घाटनपछि आजसम्म पूर्ण रूपमा अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। बन्द सत्र जस्तै विमानस्थल जसले सपना देखायो तर परिणाम भने दिन सकेन। पोखरा विमानस्थल निर्माणमै करिब 14 अर्ब भ्रष्टाचार भएको संघीय छानबिन उपसमितिले निष्कर्ष निकालेको छ। सार्वजनिक लेखा समितिको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्देनको संयोजकत्वमा गत असारमा गठित उपसमितिले यस्तो निष्कर्ष निकालेको हो। उपसमितिले बुधबार प्रतिवेदन तयार पार्दै पोखरा विमानस्थल निर्माणका क्रममा लापरवाही सहित 14 अर्बभन्दा बढी भ्रष्टाचार भएको उल्लेख गरेको छ। पोखरा विमानस्थलमा ठेक्का प्रक्रियाको चरणबाटै अनियमितता र भ्रष्टाचार सुरु भएको उल्लेख गरेको छ। 25 अर्ब ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा माटो बोक्नेदेखि एसी जोड्नेसम्म, डाँडा काट्नेदेखि धवन मार्ग नै कम उचाइमा बनाइएको छ। चाइनिज ठेकेदार कम्पनीहरूलाई अनुचित लाभ दिने ढङ्गले ठेक्का दिइएको थियो। 13 अर्ब 56 करोड रुपैयाँ भन्दा बढी अनियमितता भएको उपसमितिको प्रतिवेदनले देखाएको छ। अहिलेको अमेरिकी डलरको मूल्य अनुसार यो भ्रष्टाचार 15 अर्बभन्दा बढी बराबर पर्छ। सार्वजनिक लेखा समिति अन्तर्गतको यो उपसमिति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको संयोजकत्वमा गठन गरिएको थियो। उपसमितिको ठोस निष्कर्ष: विमानस्थलको निर्माणमा नीतिगत निर्णयको आवरणमा चरणबद्ध लुट गरिएको छ। निर्माण प्रक्रियामा पारदर्शिता थिएन, वित्तीय व्यवस्थापन कमजोर थियो र ठेक्काको वितरणमा सिन्डिकेट चलाइएको थियो। पोखरा विमानस्थल निर्माणका लागि सरकारले चिनिया एक्जिम बैंकबाट महँगो ब्याजमा करिब 25 अर्ब 88 करोड रुपैयाँ 1 अर्ब 33 करोड 87 लाख 40 हजार चिनिया युयान ऋण लिने सम्झौता गरेको थियो। विमानस्थल निर्माणमा कर छुट दिइएको रकम 2 अर्ब 20 करोड रुपैयाँ समेत गैर कानुनी रूपमा भुक्तानी भएको तथ्य उपसमितिले प्रतिवेदनमा लेखेको छ। सबैभन्दा चकित पार्ने कुरा के छ भने नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गरी छानबिन गर्न उपसमितिले सिफारिस गरेको छ। उपसमितिले झन्डै एक दर्जन शीर्षकमा 14 अर्बभन्दा बढी अनियमितता भएको उल्लेख गरेको छ, तर अहिलेसम्म सरकारले कुनै ठोस कारबाही भने सुरु गरेको छैन। सरकारको तर्फबाट प्रत्यक्ष रूपमा भ्रष्टाचार भयो भन्ने कुरा अहिलेसम्म स्वीकार गरिएको छैन। सञ्चार मन्त्रालय, पर्यटन मन्त्रालय वा प्रधानमन्त्रीको कार्यालयबाट सार्वजनिक रूपमा छानबिन प्रतिवेदनप्रति औपचारिक टिप्पणी नभएको देखिन्छ। सरकारका निकायहरूले प्रक्रियागत ढिलाइ र व्यवस्थापकीय कमजोरी भएको हो भन्ने मात्र ढङ्गले जवाफ दिने प्रयास गरेका छन्। नागरिक उड्डयन प्राधिकरण CAANले प्रतिवेदनप्रति औपचारिक असहमति जनाएको छैन, तथापि आन्तरिक रूपमा भ्रष्टाचार होइन, बजेट व्यवस्थापनमा समस्या मात्र भएको हो भन्ने सन्देश दिएको छ। प्रदीप अधिकारी स्वयंले पनि हालसम्म आफ्नो बचाउमा कुनै पनि विस्तृत प्रतिक्रिया दिएका छैनन्। राजनीतिक तथा सार्वजनिक विरोध। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन उपसमितिको संयोजक भएकाले पनि प्रतिवेदनमा प्रस्तुत भ्रष्टाचारलाई गम्भीर मुद्दा बनाएको छ। लिङ्देनले सार्वजनिक रूपमा भनेका छन्, यो प्रतिवेदन सरकारले दबाउन खोजे जनताको प्रतिरोध झनै बलियो हुनेछ।
भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ।
तर सामाजिक सञ्जाल र जनमत आवाजले के भन्छ? 14 अर्बको भ्रष्टाचार कसले गर्यो? जनताको पैसा खाइयो? के प्रदीप अधिकारीमाथि कारबाही हुन्छ? यस्ता प्रश्नहरू ट्रेन्डिङमा देखिन्छ। जब प्रतिवेदन स्पष्ट हुन्छ तर जवाफ भने अस्पष्ट हुन्छ, त्यहाँ गम्भीर प्रश्न उठ्छ। त्यो प्रश्न हो, जवाफदेही को छ? आजको विमानस्थलको दृश्य कस्तो छ? ठुला टर्मिनलहरू तर यात्रु छैनन्। धावन मार्ग तयार छ तर नियमित अन्तर्राष्ट्रिय उडान छैन। स्थानीयहरूले यसलाई सोपिस भन्ने गरेका छन्। कसैले त व्हाइट इलाफेन्ट नाम मात्रको विमानस्थल भनेका छन्। सन् 2025मा प्रवेश गर्दा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भने प्रयोगमा छैन, निराशाको प्रतीक बनेको छ। साँचो समस्या के हो? के यो भ्रष्टाचार मात्र हो कि योजनागत कमजोरी पनि? के विदेशी ऋणको दबावले हामी आफ्नो पारदर्शिता बिर्सियौँ कि स्वदेशी नेतृत्व आफै गैर जिम्मेवार बन्यो? जो सुकैले जे भनुन्, 25 अर्ब ऋण लिएर 14 अर्ब अनियमितता देखाएर हामीले मात्र संरचना बनायौँ, सेवा होइन। यो केवल आर्थिक विषय होइन, यो शासन प्रणालीको औचित्यमाथि उठेको गम्भीर प्रश्न हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा को को प्रधानमन्त्री हुँदा बनेको थियो भन्ने पनि गम्भीर प्रश्न हो। डाक्टर बाबुराम भट्टराईले चीनसँग एमओयु गरेर विमानस्थलको योजना थाले। केपी शर्मा ओलीले पहिलो कार्यकालमा चिनिया कम्पनीलाई ठेक्का दिएर निर्माणको सुरुवात गरे र केपी शर्मा ओलीको दोस्रो कार्यकालमा रनवे, भवन, उपकरणहरू सबै सम्पन्न भयो। पुष्पकमल दाहाल प्रचण्डले 2079 पुस 17मा उद्घाटन गरे। अब के त? पोखरा विमानस्थलले नेपालको शान बढाउनु पर्ने थियो, तर आज यसले प्रश्नहरूको बाढी ल्याएको छ। संसदको छानबिन प्रतिवेदनले साँचो देखायो। अब त्यसको परिणाम के हुने? के सरकारले कानुनी कारबाही गर्छ कि रिपोर्ट पनि पुराना फाइलहरू जस्तै बिर्सिएर जान्छ? हामीले तपाईहरूसम्म सत्य ल्याउनेछौँ, तथ्य, प्रमाण र निष्पक्ष दृष्टिकोणसहित।